भए पनि
दिउँ न।
सुके डन भन्ने प्रख्यात मान्छेले यहाँ क्यारिकेचर गर्दै हुनुहुन्छ। ल
सन्दीप, तिमी के भन्न चाहन्छौ? भनिहाल छिटो। जाति कुरा निकाल्छौ तिमी। यसरी कुरा नगर सन्दीप।
ठिक छ, ठिक छ।
यहाँ उहाँ पनि हुनुहुन्छ, उहाँ पनि क्यारिकेचरको लागि चाहिँ धेरै इन्ट्रेस्ट राख्ने मान्छे। लौ त एउटा क्यारिकेचर गरिदिनु पऱ्यो।
म क्यारिकेचर खास गर्ने भन्दा पनि हेर्नलाई चाहिँ इन्ट्रेस्ट लाग्ने खालको मान्छे परेँ, त्यसको लागि म तयारी छु।
यहाँ एउटा कुनै जाओस् न त,
यसै रूपमा
त्यसै आफ्नो आफ्नै क्यारिकेचर जाओस् ल, दुई शब्द।
एकदमै राम्रो भइरहेछ होइन।
लु यसो नगरौँ है, यहाँ यतिखेर यार अघि आधी गेम पुर्याइसक्थेँ।
यो चाहिँ मेरो आफ्नै क्यारिकेचर हो।
आदि गेम होइन, तपाईँ कुन गेम खेल्न जानु लाग्नु भयो?
पोट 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 हाँ?
पोर्ट भनेको क्या हो? पोर्ट भनेको के हो?
यसो त्यो गेडोलाई चाहिँ होइन यसरी हल्लाइदिने क्या, यसरी हल्लाउने क्या, यसरी
हल्लाएर
यसरी
यसरी हल्लाउने
कसरी छ?
उहाँले हल्लाइरहनु भएको त।
कसरी
यस्तो यस्तो गर्नु
कहाँ हल्लाउने त्यो चाहिँ?
ठाउँमा।
ठाउँ भनेको कहाँ हो?
हल्लाउने, अरे गाह्रो छ। यता हाम्रो अनि चर्चित पत्रकारको पनि खिचौँ न।
उहाँको त अघिदेखि खिचिरहेको छु मैले, भरे उहाँकै युट्युब च्यानलमा ट्याग हानिदिने हो।
गम्भीर भइरहेछन्।
उहाँ व्यस्त हुनुहुन्छ गर्लफ्रेन्डसँग पुरै च्याटमा मेसेजै हाल्ने मैले। अनि नकुल सर, तपाईँको बारेमा अलिकति नकारात्मक टिका टिप्पणीहरू भइराखेको सुनेको छु, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
ए यस्तो त सामान्य कुरा, यो त अझ बढी हुने सम्भावना छ, हुने हुन्छ।
के त्यही टिका टिप्पणी भएको हेरिराख्नु भएको तपाईँले मोबाइलमा?
हो हो हो, सबै एकदम एकदम।
तपाईँ व्यस्तै हो, टिका टिप्पणीतिरै व्यस्त हो?
हो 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 हो।
ल धन्यवाद। त्यसै तपाईँलाई मैले आज क्वेसन यति मात्रै गरेँ। अनि सुकुजी, तपाईँले सुकु सुकु पनि भन्दा रहेछन् अनि डन पनि भन्दा रहेछन्, यो सुकु र डनमा चाहिँ भिन्नता के छ?
डन भनेको चाहिँ कस्तो भने अलि एक्सनतिर डन भयो, सुकु भने चाहिँ मायाले भनौँ।
मायालु र अनि डन एक्सनतिर, अनि माया र एक्सन पनि मिल्छ त?
एक्सनतिर माया र एक्सन मिल्छ नि,
मिलाउने हो
कसरी मिल्छ?
मिलाएपछि मिलो। एक्सन भनेको गरेर एक्सन भयो, सुकु भनेपछि माया भयो।
मिलाउने कसरी? मिलाउने कसरी?
मिलाउने दुईजना ट्याक्क टुक्क पार
भनेपछि तपाईँलाई मिलाउनको लागि दुईजनै चाहियो।
चाहियो नि,
तपाईँ सिङ्गल भएपछि मिलाउन सक्नुहुन्न, भनेपछि तपाईँले सिङ्गल हुँदा मिलाउने चाहिँ के के?
सकिन्न, ठिङ्ग उभिनुपर्छ,
ल उभिएर एकतालि मिलाउनुहोस् त त्यसमा।
सकिन्न।
ल अब फेरि सिङ्गल हुँदा ठिङ्ग उभिनुपर्छ मिलाउँछु भन्ने, अनि फेरि अहिले सक्दिनँ भन्ने, यो तपाईँको दुई जिब्रा भएन र? तपाईँ शेषनागको जस्तो जिब्रा दुई दुईवटा जिब्रा गरेर चाहिँ कुरा नगर्नुहोस् न।
होइन, यस्तै हो, मिल्छ नि, नमिल्ने कुरै हुँदैन।
मिल्छ पनि भन्ने अनि फेरि एक्लै पनि हुन्न भन्ने, दुईजनाबाट चाहिँ तपाईँले के चाहिँ मिलाउनुहुन्छ?
मैले फुली मिलाउँछु।
फुली? फुली के को फुली मिलाउनुहुन्छ?
फुली धेरै किसिमको हुन्छ।
कुन किसिमको फुली मिलाउनु?
मैले शरीर फुली मिलाउँछु।
कुन फुली?
शरीर फुली
शरीर फुली। शरीर फुली भनेको चाहिँ के हो?
मतलब ट्याक्क टुक्क।
फुलचोक मिडियामा इन्टरभ्यू दिए मान्छे एक्सपर्टै हुन्छ नि।
टाक्क टुक्क। टाक्क टुक्क भनेको चाहिँ के?
ट्याक्क टुक्क भनेको तपाईँले बुझिहाल्नुभयो होला।
मैले नबुझेर सोधेको, बुझेको भए तपाईँले किन सोध्नु पर्थ्यो?
ट्याक्क टुक्क भनेको यस
तपाईँ हातको सङ्केत गर्नुभयो, दर्शकबिन तपाईँले बुझ्नुभयो उहाँले के भन्न खोज्नु भएको? ल दर्शकबिनले पनि बुझ्नु भएन छ, भन्नुहोस् तपाईँले के भन्न खोज्नुभयो?
भन्नुहोस् भनेको ट्याक्क टुक्क भनेको लप, ड्याङ ड्याङ डुङ लप पारेपछि ठ्याक्क दुईजना मिलेन त
ल डाङडाङ डुङडुङ पनि लभ हुन्छ र भनेको,
हुन्छ नि। नयाँ सिस्टम तरिकाको लप।
त्यो कस्तो सिस्टम हो त्यो चाहिँ?
त्यो सिस्टम अब यहाँ देखाउनलाई दुईजनै चाहिन्छ। एकजनाले अब यो सोफा बोकेर हिँडेर भएन।
भनेपछि दुईजना सोफा बोकेर हिँडेर अनि तपाईँहरूले डाङडाङ डुङडुङ लभ देखाउनुहुन्छ भनेपछि तपाईँको श्रीमती पनि छ,
लप देखाउने छ नि 60-65।
60-65वटा श्रीमती। भनेपछि परि तामाङले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ मेरो 1 लाखभन्दा बढी बोयफ्रेन्डहरू भयो होला भनेर दिएको थियो, तपाईँको 50-60वटा श्रीमती बेनी गर्नुभएको कि?
बिहे गर्दै हेर्दै हिँडेको।
तपाईँले त परि तामाङलाई काउन्टरै हान्नु लागेको छ त।
भनेपछि त तपाईँले परि तामाङको बोयफ्रेन्ड सेक्सुअल पार्टनरहरूको कुरा गर्नुभयो भने तपाईँले चाहिँ बेनी गरेर हिँड्नुभएको भनेपछि त परि तामाङलाई त तपाईँले त कति अगाडि परि तामाङलाई इन्काउन्टर गर्ने विचार छ तपाईँले यो मामिलामा?
यो मामिलामा ठिकै छ,
ठिकै भनेको कस्तो?
जे छ ठिकै छ,
भनेपछि 50-60 जनासम्म बुढी छन्, अब अझै कति हुने नि यो मामिलामा ठिकै छ।
यो मामिलामा गाह्रै छ।
अनि घरमा कतिजना राख्नु भएको छ त?
घरमा त्यस्तो घरमा राख्ने भने त अब छ 5-6 वटा।
ए
5-6 वटा बुढी। ओ my God. अनि कसरी मिलाएर राख्नु भएको छ?
मिलाउन त अब कसैलाई लाखा, कसैलाई पाखा, कसैलाई देश, कसैलाई विदेश।
ए भनेपछि संसारमै तपाईँको राजस्व जमाउनु भएको छ भनेपछि त्यसै सुके डन त नाम राखेको होइन र।
यो फेक आइडी नै हो जस्तो लाग्छ।
ठिक छ।
अरू तपाईँले केही भन्नु छ?
अब यो च्यानल हो कि होइन के हो हेरिदिनु अब भन्नलाई अब ठिकै छ, सब ठिक छ मेरो सम्झना।
होइन कि सर, यो हेर्नु न, यो घटना के
यो जसले जहाँबाट हेर्छ त्यो हेर्दाखेरि चाहिँ तपाईँले राम्ररी हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहनुहुन्छ, ल
यो सुन्नु न, यो फेक हो।
भन्न चाहन्छु एकपल्ट
भनिदिनुहोस् न त त्यसो भए।
यो फेक भनौँ भने पनि,
लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यसको लाइक कति।